देशलाई बचाऊ, राष्ट्रघाती दलाल माफियालाई खेदाऊ भन्ने नारा
भएर तपाईँ यो पार्टीको, म यो पार्टीको, फलाना र ढिस्का भनेर चाहिँ हामी विभाजित भएको कारणले गर्दाखेरि आज दुई चारजना राष्ट्रघाती, दुई चारजना देशलाई बेचेर चाहिँ आफ्नो पेट भर्न चाहने दलाल गदारले हाम्रो देश बेच्ने साहस गरेका छन्। यी चोर फटाहाहरूलाई राम्रो शब्दले सम्बोधन गर्न हामीले सक्दैन।
धरानेहरूले बीपी अस्पतालमा निरन्तर रूपमा यो बीपी अस्पतालमा सुधार हुनुपर्छ भनेर कुरा उठाउँदै आएको व्यक्ति हुँ म। मैले धराने जनतालाई धेरै बोलाएँ तर कोही नभ्याउने। तर आज म खुसी छु, तपाईँहरू यत्रोजना मान्छे आउनुभएको छ। अब धरान जागेको हो, अब धरान एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो। अब भ्रष्टाचारीहरूले यहाँनिर टाउको उठाउन पाउने छैनन्। यो धरान युवाको उपस्थिति देख्दा म 3 वर्ष पहिलादेखि जुन सङ्घर्ष गरिरहेको, कहिले मलाई पुलिसले ठेल्दै निकाल्ने, कहिले मलाई दुर्व्यवहार गर्ने, 15-15 दिनसम्म मैले भिसीको चाहिँ एपोइन्टमेन्ट पर्खेर बस्दाखेरि पनि भेट्न नपाउने, त्यो दुःखको दिनहरू अब गए जस्तो मलाई लागेको छ। यो बीपी अस्पताल।